ल मेरा प्यारा प्यारा भाइ बहिनीहरू, आज हामी बालकृष्ण भट्टराईको जुनतारा भन्ने कविता आज लयबोध गर्दैछौँ, लयमा मिलाएर गाउँदैछौँ। हामी सबैले म जसरी नै गाउँछु त्यसरी तपाईँहरूले ध्यान दिएर सुन्नुहुनेछ र त्यसरी नै पछाडि मलाई पछि पछि पछ्याउँदै म जसरी गाउँछु त्यसरी यो कविताको हामी पहिलो पङ्क्ति गाउँदै गर्दाखेरि यहाँ आरोह हुन्छ, अवरोह हुन्छ है। कहाँनिर रोकिने, कहाँनिर अलिक स्वर तानेर गाउने, कहाँनिर मन्द्र सप्तमा होल स्वरमा गाउने, कहाँनिर तार सप्तमा अलिक कडा स्वरमा गाउने, यो सबै कुरा बुझेर मैले जसरी गाउँछु त्यसरी नै गाउने सबैले है। ल म सुरु गर्छु है। ल साना साना फिरिङ्गाले धरती सारा पोल्छ,
साना साना फिरिङ्गाले धरती सारा पोल्छ।
साना साना फिरिङ्गाले धरती सारा पोल्छ,
साना साना फिरिङ्गाले धरती सारा पोल्छ।
भविष्यका वक्ता आज तोते बोली बोल्छ,
भविष्यका वक्ता आज तोते बोली बोल्छ।
भविष्यका वक्ता आज तोते बोली बोल्छ,
भविष्यका वक्ता आज तोते बोली बोल्छ।
साना भनी नहेर्नु है, साना छौँ त के भो,
साना भनी नहेर्नु है, साना छौँ त के भो।
साना भनी नहेर्नु है, साना छौँ त के भो,
साना भनी नहेर्नु है, साना छौँ त के भो।
देश हाँक्ने भविष्यका कर्णधारले हो,
देश हाँक्ने भविष्यका कर्णधारले हो।
देश हाँक्ने भविष्यका कर्णधारले हो,
देश हाँक्ने भविष्यका कर्णधारले हो।
ल मेरा प्यारा प्यारा भाइ बहिनी, एकदम राम्रो भएको छ है यो लय वाचन। अब म सँगसँगै पहिला मैले गाएको सुन्नुभयो र तपाईँले गाउनुभयो। अब सँगसँगै हामी यो कवितालाई फेरि अर्को तरिकाबाट गाउँदैछौँ। म सँगसँगै है, कति जान्छु ल अगाडि, ल तयारी छ है सबै? ल ल साना साना फिरिङ्गाले धरती सारा पोल्छ, साना साना
फिरिङ्गाले धरती सारा पोल्छ।
भविष्यका
वक्ता आज तोते बोली बोल्छ, भविष्यका वक्ता आज तोते बोली बोल्छ। साना भनी नहेर्नु है, साना छौँ त के भो।
साना भनी नहेर्नु है, साना छौँ त के भो। देश हाँक्ने भविष्यका कर्णधारले हो, देश हाँक्ने भविष्यका कर्णधारले। एकदम राम्रो भाइ बहिनीहरूले एकैचोटिमा यति राम्रो सिक्नु भएको छ। भोलि अब यसरी अन्य पङ्क्तिहरूलाई हामी यसरी सिक्दै जानेछौँ र हाम्रो लास्टमा राम्रो प्रदर्शन गर्नेछौँ, राम्रोसँग हामीले सिक्नेछौँ यो लय वाचन भन्ने आशा अपेक्षाका साथ आज यो भिडियो हामीले हाम्रा अभिभावकहरूलाई यो हाम्रो यो नवसृजनशीलको फेसबुक आइडीबाट देखाउनेछौँ र उहाँहरूले हामीलाई हेरेर लाइक, सब्सक्राइब, कमेन्ट गर्नुहुनेछ र हामीलाई सल्लाह सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षाका साथ आजको यो कविता जुनतारा कविताबाट ओझेल पर्छौँ। हस्त नमस्कार, बाई बाई।